सबैलाई। हामी कतिजना छौँ? पाँचजना। आज हामी पाँचजना हो, छजना है, छजना। ल, परमेश्वरलाई धन्यवाद होस् सबै भाइ बहिनीहरूलाई। मेरो साइनो अनुसार सबैजनालाई जय मसीह अनि आशीर्वाद छ है। सबैजनालाई साइनो अनुसार आशीर्वाद छ। भान्जा हुनुहुन्छ, भान्जी हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, भतिज छोरा होइन, सबैलाई मेरो आशीर्वाद छ है। प्रभुले आशिष दिनुभएको। आज हामी एकदमै म खुसी छु हाम्रो भाइहरूको बिचमा यो वचन राख्न पाउनु मेरो लागि ठुलो परमेश्वरमा औभाग्य भनौँ होइन। मैले कोसिस गरेको कुरा धेरै हो र तिलक भाइले मैले यहाँबाट जाँदै गर्दा हामीले यो गर्नु पाए हुन्थ्यो भन्ने कुरा गर्दै गर्दा अनि यो बेथेल भिजन भनेर जुन सुरु भयो मलाई धेरै खुसी लाग्यो है। र आज हामी तपाईँहरू बाइबल निकाल्न सक्नुहुन्छ, लेबीको पुस्तक 26 अध्याय है, लेबीको पुस्तक 26 अध्याय। पुरानो करारमा लेबीको पुस्तक, व्यवस्थाको पुस्तक, प्रस्थानको पुस्तकहरू चाहिँ विशेष गरेर आज्ञाको पुस्तक। यहाँ जोड दिएको केही शब्दहरू छ, त्यो शब्द चाहिँ गर्यौं भने, मान्यौं भने, तिमीहरूले पालन गर्यौं भने, मेरो आज्ञा मान्यौं भने, यो गर्यौं भने र मान्यौं भन्ने शब्दहरू बढी जोइनिङ वर्डहरू, यो भवहरू छ है। र अब यो गर्यौं भने, अब गरेनौं भने के हुन्छ त्यसको पनि छ, त्यसको बारेमा पनि लेखेको छ। र गर्यौं भने भन्ने शब्दहरू बढी आउँदै गर्दा यो आजको शीर्षक के छ भने आज्ञा पालनको प्रतिफल है। बाइबलमा छ, शीर्षकमै दिएको छ आज्ञा पालनको प्रतिफल। र यो लेबीको पुस्तक चाहिँ खास गरी इजरायली लेबीहरू, जो अहिले त हामी सबैजना लेबी, सबैजना राजकीय पुजारी, परमेश्वरका निजी प्रजा हामी भएका छौँ। तर इजरायली अगुवाहरूको बच्चाहरूले, विशेष गरी मण्डलीमा सेवा गर्ने सेवकहरूको बच्चाहरूले चाहिँ लेबीको पुस्तक कण्ठ गर्नु पर्थ्यो, ताकि उनीहरूले विधि विधान, उनीहरूले बुझ्नुपर्ने कुराहरू के रहेछ त, लेबीहरू, पुजारीहरू, यिनीहरूको जिम्मेवारी के हुन्, उनीहरूको सेवकाईहरू के हुन् भनेर बुझाउने कुराहरू हुन्। त्यसकारणले अहिले आएर हामी पहिलो पत्रुस 2:9 अनुसार हामी सबैजना राजकीय पुजारी हौँ। अब यसमा कोही पास्टर अगुवाहरू छन्, आफ्नो आफ्नो जिम्मेवारीमा छन्, उनीहरूले पनि आफ्नो जिम्मेवारीलाई निभाउनु पर्छ। तर हामी सबैजना लेबीहरू हौँ है, हामी सबैले पढ्नुपर्छ। यो होइन कि लेबीको पुस्तक लेबीहरूलाई मात्रै होइन। र यहाँ के भनेको छ त भन्दा मैले दुई चारवटा विषयहरू चाहिँ के अरे पोइन्टहरू छ, तर मैले पोइन्टमा लाँदिनँ, किन आज हामी प्रवचनमा छौँ, क्लासमा हो भने पोइन्टमा जान्छ, तर यो चाहिँ प्रवचनमा छौँ, वचन सुन्दैछौँ। त यहाँनिर सुरुमा एक पदले भन्छ है, लेबी 26:1 तिमीहरूले आफ्ना निम्ति मूर्तिहरू नबनाऊ अनि आफ्ना निम्ति कुनै खोपिएको मूर्ति वा प्रतिमूर्ति खडा नगर र खोपिएका ढुङ्गाहरू आफ्नो देशमा ठड्याएर ती पुज्नलाई घोप्टो नपर। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। आमेन है। यो चाहिँ मूर्ति पूजाको बारेमा छ। भन्नाले लेबीहरूले, हामी सबै लेबीहरूले मूर्ति ठाडो पार्न हुँदैन भन्ने कुरा छ। प्राय हामी विश्वासीहरूले यो काम गर्दैनौँ, अहिले हामी जो विश्वासी छौँ। त दुई पदले भन्छ है, दुई पदमा के छ भने तिमीहरूले मेरो सबात पालन गर र मेरो पवित्र स्थानको आदर गर, म परमप्रभु हुँ। यो दुई पदमा दुईटा कुरा बताएको छ।
मेरो सबात पालन गर भनेको अब तपाईहरू विभिन्न देशमा हुनुहुन्छ, जापानमा छुट्टी दिने तरिका छुट्टै होला, छुट्टै दिन होला, इजरायलमा छुट्टै होला, मलेसियामा छुट्टै दिन होला, कति ठाउँमा सन्डे दिन्छ, कति ठाउँमा फ्राइडे दिन्छ, कति ठाउँमा स्याटरडे दिन्छ है। तर सबात भनेको सातौं दिनको एक दिन सङ्गति बस्नु है। अहिले अब यो सङ्गति चलिरहेको छ। अब यो कतिको तिलक भाइले कतिको यो ह्यान्डल गर्न सजिलो भएको छ, अथवा हामीले इस्ट एसियाको छुट्टै ग्रुप, मिडल इस्ट र गल्फको छुट्टै, युरोपको छुट्टै गरेर हामीले दुईटा ग्रुप बनाएर पो चलाउने हो कि हैन, यसको ओनरसिप अरू कोही कसैले पनि लिनुहुन्छ कि तपाईहरूले ओनरसिप लिएर पनि सङ्गति चलाउन सक्नुहुन्छ। जे होस्, त यो यदि तपाईहरू सङ्गति पाउनु भएन, सङ्गतिमा जाने फुर्सद भएन भने यसै सङ्गतिलाई पनि आधार मानेर हामीले एउटा सङ्गति गर्न सक्छौँ। अब विविध कारणले गर्दा हामी सङ्गति जान सक्दैनौँ परदेशमा बस्दै गर्दाखेरि। त्यस कारणले गर्दा सबात दिन पालन गर, पवित्र स्थानको आदर गर, पवित्र स्थानको आदर गर। अहिले जति पनि हामी यो मण्डली भवन बनाउने भनेर भाइहरूले नानीहरूले जति पनि भेटीहरू 1000 2000 तपाईँहरू उठाउँदै हुनुहुन्छ है, कति भएको त्यो रिपोर्ट पनि तिलक सरले दिँदै हुनुहुन्छ। अब यो सङ्गतिबाटै हामीले भेटीहरू सङ्कलन गर्ने, आफूले भेटीहरू दिन सक्ने यस्तो कुराहरू हुन सक्छ है। यो आफ्नो हाम्रो चर्चको कुरा हो अनि यहाँ हामीले छलफल पनि गर्न सक्छौँ। त्यस कारणले पवित्र स्थानको आदर गर्ने भनेको हामीले बनाउने भवनहरू, परमेश्वरको भवनको निम्ति ख्याल गर्ने कुराहरू है। तपाईँहरूले राजाको पुस्तकमा जब दोस्रो राजातिर हेर्नुभयो भने, 8 अध्यायतिर हेर्नुभयो भने यो सुलेमान राजाले भवन बनाउँछ, परमेश्वरको मन्दिर बनाउँछ धेरै वर्ष लगाएर, र राजमहल पनि बनाउँछ 13 वर्ष लगाएर। अनि राजमहल र भवन सँगै अर्पण गर्छ है। त्यसकारण यो पवित्र स्थानको आदर गर भनेको चाहिँ पवित्र वेदी जहाँ मण्डली भवन बनाउनु पर्ने हुन्छ यसको आदर गर है। जस्तो अहिले निजगढमा अब मेरै यो अफिस कोठामा अहिले यो निजगढमा कोठा नपाएर हामीले भवन बनाउन सकेका छैनौँ र यहाँ मेरै अफिस कोठामा चाहिँ मैले यो ठाउँ दिएको छ। अहिले म त्यहीँ बसेर तपाईँहरूसँग सङ्गति गर्दैछु। म चर्चभित्र छु, अहिले चर्चै हो। त यो पवित्र स्थानको आदर गर है, पवित्र स्थानको आदर गर, म परमप्रभु हुँ भनेपछि हामी परमेश्वरलाई विश्वास गर्छौँ। त्यसकारण उहाँले भन्नुभएको सबात दिन पालन गर। यसमा मेरो एउटा गवाही छ। म जब काभ्रे जान्थ्यो, मेरो गाउँमा जान्थ्यो, जतिखेर त्यहाँ मण्डली थिएन, कोही पनि विश्वासी थिएन। इभन म 56 सालमा म पहिलोचोटि घर जाँदाखेरि विश्वासी भएर घर जाँदा म डाँडातिर गएँ। शनिबारको दिन थियो, म अलि माथि डाँडातिर गएँ। बुवा आमालाई भने म चाहिँ अलिकति मेरो आज शनिबार हो, एकछिन म भक्ति गर्छु भनेर अलि माथि डाँडामा गएर एउटा रुख, एउटा बाङ्गो परेको रुखको छाहारीमा बसेर प्रार्थना गरेँ। र आज त्यो ठाउँमा मण्डली छ, वेदी खडा भएको छ, पवित्र स्थान खडा भएको छ। मलाई खुसी लाग्छ। त्यसकारण जब हामीले यो सबात दिन पालन गर्छौँ, भाइ बहिनीहरू याद गर्नुहोस्, सबात दिन भन्ने बित्तिकै यो शनिबारको सातौँ दिन परमेश्वरलाई दिनु है, यसमा ख्याल गर्नुपर्ने हुन्छ। अर्को छ 3 पदमा है, 3 पदमा हेरौँ है त। मेरा नियम अनुसार चलेर है, मेरो नियम अनुसार चलेर मेरा आज्ञाहरू तिमीहरूले पालन गर्यौ भने, यो गर्यौ भने, मान्यौ भने, यो मैले अघि नै भनिसकेको छु, यो दोहोऱ्याउँदिनँ है। मेरा नियमहरूमा चलेर मेरा आज्ञाहरू पालन गरेर है, नियम अनुसार चल्नु र आज्ञाहरू पालन गर्नु है, चल्नु र गर्नु, यहाँनिर हामीले बुझ्नुपर्ने कुरा, नियममा चल्नु, परमेश्वरको नियममा चल्नु, परमेश्वरको आज्ञा पालन गर्नु है। यदि गर्यौँ भने 4 पदमा हामी हेर्छौँ है, सबैजनाले बाइबलमा हेर्नुहोस्, 4 पदमा, म ठिक ठिक समयमा झरी पठाउनेछु, म ठिक ठिक समयमा झरी पठाउनेछु है। अब यो झरी पठाउने भन्दाखेरि हामीले भजन पनि गाउँछौँ है, पर्नेछ आशिषको झरी 332 नम्बरको। अनि झरी पठाऊ झरीको प्रभु भनेर गाउँछौँ हामीले। झरी भनेको तप तप परिरहने पानीलाई हिजो अस्ति परेको जुन हाम्रो बाढी पीडित के के भयो, यतिले मात्रै नभएर आशिषको झरीको कुरा यहाँनिर पनि हामीले बुझ्न सक्छौँ। म ठिक ठिक समयमा झरी पठाउनेछु र जमिनले उब्जनी दिनेछ। अब यो फलिफापको कुरा आउँछ क्या। गरेको हामीले तिनवटा कुरा हो। माथि हामी मूर्ति पूजा गर्दैनौँ, त्यसकारण हामी परमेश्वरको सबात दिन पालन गर्छौँ र पवित्र स्थानको आदर गर्छौँ है, पवित्र स्थानको आदर गर्छौँ है, अनि नियम अनुसार चल्छौँ र विधिहरू आज्ञाहरू पालन गर्छौँ। त्यस कारणले गर्दा 4 पदको आशिष हामीले पाउने हो। ठिक ठिक समयमा झरी पर्ने हैन, जमिनले उब्जनी दिने र खेतबारीका रुखहरूमा फलफुल लाग्नेछन्। यो जुन फल्ने कुरा हैन, फलफुलहरू फल्ने कुरा, यी सबै कुरा चाहिँ त्यो माथिको हामीले गर्ने कामबाट आउँछ। 2 पद, 1 पद र 3 पद, 1 2 3 भनौँ न, 1 2 3 वटा 3 पदमा परमेश्वरले हामीलाई भन्नुभएको वचन जब हामी पालन गर्छौँ, विचार गर्छौँ, त्यसलाई अवलम्बन गर्छौँ, त्यसलाई जीवनमा लिन्छौँ, अनि झरीको आशा गर्नुपर्छ। र जमिनले उब्जनी दिनेछ, खेतबारी रुखहरूमा फलफुल लाग्नेछ। यति मात्रै होइन, त्यो माथिको 1 2 3 पद जब हामीले विचार गर्छौँ, 5 पदमा के भनेको छ? दाख बटुल्ने समय समय तिमीहरूले दाइँ गर्नेछौ। वाह, यो त्यसै एउटा पद पढेर आशिष आउँदैन। यो एउटा 5 पदमा यस्तो लेखेको छ भनेर हुँदैन। यसलाई के गर्दाखेरि पाउँछ भन्दा 1 2 3 पदको कारणले यो सारा तलतिरको पदहरू जुन आएको छ यसको आशिष पाउनको लागि 1 2 3 पालन गर्नुपर्छ। मूर्ति पूजा गर्नै हुँदैन, सबात दिन पालन गर्नै पर्छ, अनि त्यसपछि उहाँको पवित्र स्थानको आदर गर्नुपर्छ, अनि उहाँको आज्ञा पालन गर्नुपर्छ, उहाँको नियममा चल्नुपर्छ है। अनि त्यो भयौँ भने हामी के छौँ? रोपाइँको समय समय दाख बटुल्ने छौँ। दाख भनेको खाने कुरा, अन्न बटुल्ने छौँ। तिमीहरूलाई खानु पिउनुमा दुःख हुने छैन। प्रभु येशूले भन्नुभयो, पहिले ईश्वरको राज्य खोजी गर। मत्ती 6:33 है, तपाईहरुलाई थाहा छ। मत्ती 6:33 के छ? पहिले ईश्वरको राज्य खोजी गर, धार्मिकता खोजी गर। त्यो चाहिँ विधिमा हिँड, आज्ञामा हिँड भनेको धार्मिकता। अनि सबै थोक थपिने छ के। अनि धेरै यो संसारको मान्छेले त्यो तेस्रो कुरा माग्छ बढी। यही 5 6 7 तिर लेखेको पदहरू नै दाबी गर्छ, तर गर्नुपर्ने 1 2 3 मा हो नि त। ईश्वरको राज्य खोजी गरेको छैन, ईश्वरको राज्यभित्र के के नियमहरू छ मैले पालन गर्नुपर्ने त्यो थाहा छैन। अनि मान्छेहरूले तुरुन्तै अहिलेको अहिले चुट्की बजाएर आफ्नो हातमा एकदमै त्यो नतिजा चाहियो के, तुरुन्तै अहिले भर्खरै त्यसको प्रत्युत्तर चाहियो। तर हामीले यो गर्नु हुँदैन र परमेश्वरलाई पनि झिझो मान्ने किसिमले काम गर्नु। परमेश्वर आफ्नो सिस्टमले हिँड्नुहुन्छ। तपाईँ हामीले मोडेर परमेश्वरलाई मोड्न सक्दैनौँ। हाम्रो कुराहरू उहाँले मोडिदिनुहुन्छ, तर उहाँलाई प्रभु मैले जे भन्छौँ त्यही नै गर्नुपर्छ, मेरो अगाडि अगाडि हिँडेर तपाईँले यो यो गरिदिनुपर्छ भने हामीले उहाँलाई काम अराउन पनि सक्दैनौँ। हेर्नुहोस् है, परमेश्वर आफ्नो नियमले हिँड्नुहुन्छ। यसमा एउटा कुरा म प्रभु येशूको गेत्समनीको बगैँचाको कुरा तपाईँहरूलाई भन्न चाहन्छु। प्रभु येशूको गेत्समनीको बगैँचामा एउटा कचौरा, जुन चाहिँ पापको कचौरा पिउनु थियो उहाँले, हे प्रभु, त्यहाँनिर पितासँग लास्ट जुन हरफ छ, जुन गेत्समनीको बगैँचा तपाईँहरूले मत्तीमा लुकामा तपाईँले हेर्न सक्नुहुन्छ, उहाँको रगत पसिना चाहिँ रगतमा परिणत भएको थियो। अनि उहाँले प्रार्थना गर्नुभयो, पिता तपाईँको इच्छा बिना यो कचौरा चाहिँ म हटाउँदिनँ, तर तपाईँको इच्छा छ भने हटाइदिनुहोस्। भन्नाले हामीले कुनै पनि काम गरौँ, हामी यदि निराश नहुने, क्रिस्चियन जीवनमा निराश नहुने हो भने लास्ट जुन हाम्रो प्रार्थनाको लास्ट टुङ्ग्याउने ठाउँमा के भन्नुपर्छ भने, मैले जे पनि माग्यौँ प्रभु, यो मेरो स्वार्थको लागि हुनसक्छ, मलाई आवश्यकता परेर हुनसक्छ, तर मेरो इच्छा अनुसार होइन, तपाईँको इच्छा अनुसार नै होस् भन्यौँ भने चाहिँ के हुन्छ भने, प्रभु येशूले जस्तै रिस्क लिनु भएन क्या। मतलब बलि उहाँ हुनुपर्नेछ, तर म यो पिउन चाहन्न प्रभु, तपाईँ इच्छा गर्नुहोस्, म क्रुसको मृत्यु सहन सक्दिनँ उहाँले भन्नुभयो। उहाँले के भन्नुभयो? तपाईँको इच्छा भए हटाइदिनुहोस् क्या, हे पिता तपाईँको इच्छा भए। यो एउटा लास्ट हरफ एकदमै इम्पोर्टेन्ट छ। धेरै हामी क्रिस्चियनहरूले परमेश्वरलाई चाहिँ जोताउँदै हिँड्छौँ क्या, प्रभु मलाई यो इच्छा छ, यो गरिदिनै पर्छ, तपाईँले नगरे कसले गर्छ, प्रभुलाई यति धेरै हामीले जिजो बनाउँछौँ होइन। लास्टमा हाम्रो जतिसुकै प्रार्थना होस्, लास्टमा हामीले तपाईँको इच्छा अनुसार हो। जब बिरामीलाई प्रार्थना गर्छौँ, हामीलाई त इच्छा छ नि बिरामी निको होस्, बिरामी तुरुन्तै चङ्गाइ होस्, त्यो त हाम्रो इच्छा हो नि। कसलाई हस्पिटल जान मन लागेछ र, कसलाई त्यत्रो खर्च गर्न मन लागेछ र? प्रभुको आश्चर्य काम चुट्कीमा भयो भने कति राम्रो, तर त्यो हुँदैन। कतिचोटि हामीले भन्नुपर्छ लास्टमा, प्रभु हामी त चाहन्छौँ हाम्रो मान्छे निको होस्, भला चङ्गा होस्, केही नहोस्, एकदम राम्रो, तर तपाईँको इच्छा अनुसार होस्, मेरो इच्छा अनुसार होइन। मैले त भन्नुपर्ने भने, मेरो त अहिले इच्छा छ यो मान्छेलाई अहिले नै आश्चर्य काम हुनुपर्छ, तर नो, त्यसरी हुँदैन है, त्यसरी हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले यो आशिष पाउनभन्दा अगाडि हामीले केही आज्ञाहरू, केही गर्नुपर्ने कुरा, पालन गर्नुपर्ने नियमहरू, यो कुराहरू पनि हामीले थाहा हुनुपर्छ। र यहाँ अर्को कुरा है, 6 पदमा, म देशमा शान्ति दिनेछु, तिमीहरू ढल्केर निदाउने छौ र तिमीहरूलाई कसैले तर्साउने छैन। म देशबाट हिंसक पशुहरूलाई हटाइदिनेछु अनि तिमीहरूको देशमा लडाइँ हुने छैन। तिमीहरूले आफ्ना शत्रुलाई खेदेर तरवारले सोतर पार्नेछौ। तिमीहरूका 5 जनाले 100 जनालाई र 100 जनाले 10,000 जनालाई खेद्नेछन्। तिमीहरूको शत्रु तिमीहरूको तरवारले सोतर हुनेछन्। शत्रुमाथि विजय प्राप्त गर्नको लागि पनि भाइ बहिनीहरू हामीले त्यही माथिको 1 2 3 पदलाई ख्याल गर्नुपर्छ। जब हामी 1 2 3 पदलाई ख्याल गर्छौँ, हाम्रो शत्रु हामीदेखि भाग्नेछ है। अब 9 10 11 तिर हेरौँ है त, लेवी 26 9 10 11 तिर, म तिमीहरूमाथि निगाह राख्नेछु। के कारणले भन्दा त्यही माथिको 1 2 3 पदले गर्दा आज्ञा पालन गर्ने है, अनि विश्राम दिन पालन गर्ने, पवित्र स्थानलाई आदर गर्ने, यी व्यक्तिहरू मूर्ति पूजा नगर्ने हैन। यस्तोहरूलाई के राख्नेछु भन्नुभयो उहाँले भने, म तिमीहरूमाथि निगाह राख्नेछु। यहाँनिर याद गर्नुहोस्, नजर राख्नेछु, निगाह राख्नेछु, म तिमीहरूलाई अनुग्रह गर्नेछु, तिमीहरूलाई फल्दो फुल्दो बनाएर तिमीहरूको वृद्धि गर्नेछु। प्रियजनहरू, यो आशिषको कुरा हो, तिमीहरूको वृद्धि गर्नेछु। मलाई लाग्छ यो व्याख्या गर्नै पर्दैन। बाइबल यति सरल व्याख्या छ कि सिद्ध बुझ्ने, अनि यसलाई बाङ्गो टिङ्गो व्याख्या गर्नुपर्छ मलाई जस्तो लाग्दैन कि। अनि अलिअलि हामीले अलिकति यसो छोइदिएको मात्रै हो, तर बाइबल स्वयं व्याख्या हो। उत्पत्तिदेखि प्रकाशसम्म पढ्यौँ भने यो मैले बुझ्न सकेन भन्नै मिल्दैन। कति आनन्दसँग पढ्दै गयो, झन् मिठो सर्लक्कै बुझिदिन्छौँ हामीले। अनि हामीले कतिचोटि व्याख्या गर्दा उल्टो पाल्टो गरिदिन्छौँ र हामी चाहिँ त्यो अन्यलमा पर्छौँ र मान्छेलाई पनि अन्यलमा बाँडिदिन्छौँ। त्यसकारण भाइ बहिनीहरू, यहाँनिर चाहिँ यति राम्रोसँग के म तिमीहरूमाथि निगाह राख्नेछु र तिमीहरूलाई फल्दो फुल्दो बनाएर तिमीहरूको वृद्धि गर्नेछु र मेरो करार तिमीहरूसित स्थिर गर्नेछु। परमेश्वर करार बाँध्न चाहनुहुन्छ, हामीसँग परमेश्वर करार बाँध्न चाहनुहुन्छ। तिमीहरूले सञ्चय गरेर राखेको, यो 10 पद हेर्नुहोस् है, अझ धेरै धेरै आशिषको कुरा छ। तिमीहरूले सञ्चय गरेर राखेको पुरानै फसलको अन्न खाँदा खाँदै पनि नयाँ फसलको लागि ठाउँ मिलाउन पुरानो अन्न चाहिँ हटाउनु पर्नेछ। वाह, यहाँ नयाँ अन्न र पुरानो अन्न के, अब आज अहिले खायो भरे के खाउँ भोलि के खाउँ भएको बेलामा होइन, कति घरहरू हाम्रो घरहरू कतिचोटि के हुन्छ वर्षभरि खाना पुग्दैन, 3 महिनालाई मुस्किलले पुग्ने खालको अन्न आउँछ कि हाम्रो खेतले कति उब्जनी गर्छ, हामीले कति खान सक्छौँ। तर परमेश्वरको यो 1 2 3 पदलाई ध्यान दिएर अध्ययन गऱ्यौँ भने चाहिँ यो तल आउनुपर्ने यहाँ के छ 10 पदमा, यसपालिको नयाँ अन्न राख्नलाई पोहोरको पहिलो वर्षको अन्नलाई हटाउनु पर्ने हुन्छ। परमेश्वर त्यसरी आशिष दिन चाहनुहुन्छ है। अब यो हाइपर ग्रेस भन्ने विभिन्न अहिलेको विभिन्न शिक्षाहरू छन् यो होइन। यो सामुएल तामाङ भन्ने व्यक्तिहरूले हाइपर ग्रेसको बारेमा थाहा छैन कहाँबाट सिकेर आयो, भनेको जे गरे नै अनुग्रह छ, जे गरे नै अनुग्रह छ, जे गरे नै अनुग्रह छ, पाप गरे नै अनुग्रह छ, धर्म गरे नै, यस्तो धेरै छन्। तर परमेश्वर आफ्नो नियम बदल्नुहुन्न र परमेश्वरको नियम, परमेश्वरको वचन पालन गर्ने व्यक्तिहरूलाई चाहिँ यहाँनिर नयाँ अन्न राख्नको लागि पुरानो अन्नलाई, पुरानो भनेको आफूसँग त्यति पर्याप्त रूपमा परमेश्वरले आशिष दिनुहुन्छ भन्ने कुरा लेखिएको छ। 11 पदमा तिमीहरूलाई घृणा नगरी म तिमीहरूकै बीचमा बास गर्नेछु। वाह, परमेश्वर हाम्रो बीचमा बास गर्नको लागि 1 2 3 माथिको पदको खाँचो छ प्रियजन। प्रभु तपाईँ कहाँ हुनुहुन्छ होइन त, परमेश्वर हामीसँगै हुनुहुन्छ, तर हामी विश्राम पालन गर्छौँ, सबात पालन गर्छौँ, हामी नियममा पालन हिँड्छौँ, हामी आज्ञाकारी बन्छौँ, उहाँको पवित्र स्थानलाई प्रेम गर्छौँ। त्यस कारणले गर्दा हाम्रो बीचमा उहाँ घृणा नगरिकन तिमीहरूको बीचमा बास गर्नेछ। अब रह्यो कुरा 11 पदमा एउटा सोच्नुपर्ने, एउटा गौर गर्नुपर्ने एउटा हिन्दी शब्द भन्छ गौर तलाब भन्छ होइन। यो गौर तलाब भने चाहिँ यो चाहिँ ख्याल गर्नुपर्ने कुरा के छ भने तिमीहरूलाई घृणा नगरी, यो शब्द हेर्नुहोस् है, यो वाक्य हेर्नुहोस् है, तिमीहरूलाई घृणा नगरी म तिमीहरूकै बीचमा बास गर्छु। यसको मतलब तिमीहरूलाई घृणा नगर्ने भनेपछि परमेश्वरले घृणा गर्नुहुने चाहिँ के हो त, कसलाई भन्दा परमेश्वर हामीलाई प्रेम गर्नुहुन्छ, हाम्रो पापलाई घृणा गर्नुहुन्छ। परमेश्वर पापीलाई प्रेम गर्नुहुन्छ र पापलाई चाहिँ घृणा गर्नुहुन्छ। भनेपछि हामीमा यदि घिन लाग्दो, घृणा हुनुपर्ने कुराहरू यदि छ भने तापनि परमेश्वर क्षमा दिएर तिमीहरूले गल्ती गरेका छौ, तिमीहरू योग्य छैनौ, तर पनि म घृणा गर्नेवाला छैन। यो यहाँबाट हामीले अनुग्रह पाउँछौँ, म घृणा नगरी। हामी घृणित हौँ, हामीले कहिले के गर्छ, कहिले के गर्छौँ, हामीले कहाँ पाप गर्छौँ, कहाँ नराम्रो गर्छौँ, कसलाई के भन्छौँ है, कसलाई के उ गर्छौँ। मैले एक दिन चर्चमा भन्दै थिएँ जिब्रो सबभन्दा खतरनाक। म एक दिन तपाईँहरूलाई म यो जिब्रोको बारेमा पनि यो ग्रुपमा भन्छु, यो जिब्रो के हो भनेर है। अनि त्यसकारण घृणा, परमेश्वर हाम्रो पापलाई देखेर उहाँ घृणा गर्नुहुन्छ, तर हामीलाई चाहिँ प्रेम गर्नुहुन्छ। भनेपछि रहल पहल हामीसँग केही पाप छ भने पनि उहाँले घृणा नगरिकन, ग्रेस अनुग्रह गरिकन उहाँ हाम्रो बीचमा बास गर्नुहुन्छ। रोमी 3 मा नि भनेको छ, रोमी 6 मा नि भनेको छ, के अरे पहिलो कोरिन्थी 6 मा पनि म तिमीहरूको बीचमा बास गर्नेछु, हिँडडुल गर्नेछु, यहाँ पनि यो शब्द हालेको छ है। अब दुईवटा पद हामी हेर्नेछौँ। 12 पद, म तिमीहरूका बीचमा हिँडडुल गर्नेछु र म तिमीहरूका परमेश्वर हुनेछु अनि तिमीहरू चाहिँ मेरा प्रजा हुनेछ। यी सबै हुन आउनको निम्ति उहाँले माथि आज्ञा दिनुभयो प्रियजन, 1 2 3 पदमा है। राम्रोसँग तपाईँहरूले भरे भोलि अझै यो खण्डलाई बाइबल सिद्ध्याउने पाराले नपढ्नु होला, बाइबललाई बुझ्ने किसिमले पढ्नु। धेरै बाइबलमा घोप्टो परेर बस्नु जरुरी छैन। दिनको एक दुईवटा अध्याय पढ्नुहोस्, त्यसलाई मनन ध्यान दिनुहोस्। धेरै यो मनन गरेको मैले धेरै मनन गरेको छु यो खण्डलाई, चर्चमा पनि बोलेको छु यो वचन है। आज हामीले यो बुझ्नुपर्ने कुराहरू, परमेश्वर खालि आशिष दिनुभयो, फल फलाउनु भयो, रुखमा फलको बोटमा टनाटन, हाम्रो अन्न पनि पोहोरको अन्न पनि हटाएर नयाँ अन्न भर्नुपर्ने ठाउँमा टनाटन, अनि परमेश्वर चुप लाएर बस्नुभयो। होइन, परमेश्वर हाम्रो बीचमा बास गर्नुहुन्छ, हाम्रो बीचमा हिँडडुल गर्नुहुन्छ, हामीहरू उहाँको प्रजा हुनेछ, उहाँ हाम्रो राजा हुनुहुनेछ। 13 पद अनि लास्ट, आजको लास्ट वचन, लास्ट खण्ड। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, तिमीहरू मिश्रीहरूका कमारा नहौ भनेर मैले तिमीहरूलाई मिश्रबाट निकाली ल्याएँ। यो जुन सेन्टेन्स छ नि, यो वाक्य छ नि, यो मिश्र देशको कमारा नहो, मिश्रीहरूका कमारा नहो। त्यसकारण बाइबलले रोमीको पुस्तकमा यसलाई स्पष्ट रूपमा पावलले बताएको छ। त्यो चाहिँ के हो भने तिमीहरू छुटकारा पायौ, 6 अध्याय, रोमी 6 अध्याय, अब आइन्दा पापको कमारा नहो। मिश्र भन्ने, मिश्री या मिश्र देश भन्ने बित्तिकै इजरायलीहरूको पापको 400 वर्षको दासत्व देखाउँछ। कमारा भन्ने बित्तिकै 400 वर्ष चाहिँ हाम्रो पुर्खा विश्वासीहरू चाहिँ पुरा कमारा बसेको थियो, भनेको दास भएर बसेको। त्यसकारण तिमीहरू मिश्रीहरूका कमारा नहौ भनेर मैले तिमीहरूलाई मिश्रबाट निकालेर ल्याएँ। अब हामी पापको कमारा नहौ भनेर उहाँले हामीलाई निकाल्नु, अहिले हामी स्वतन्त्र भयौँ। यसको मतलब गलत काम गर्ने, कुकर्मको लागि स्वतन्त्र होइन। हामी परमेश्वरद्वारा हामी स्वतन्त्र पार्यौँ, पापबाट छुटकारा पाएको व्यक्ति भनेर यहाँ लेखेको छ। मैले तिमीहरूका जुवाका काठ भाँचेर तिमीहरूलाई शिर ठाडो गरी हिँड्ने तुल्याएको छु। अब जुवाको काठ, दासत्वमा पापको जुवा के, हामी मानव जातिलाई पापको जुवामा नारिएको आदम र हव्वा जसरी शैतानले नार्यो नि सुरु, नखाऊ भनेको फल खाएर, अनि त्यहाँदेखि नारिएको त्यो जुवा परमेश्वर प्रभु येशूले भाँचिदिनु भयो र हामीलाई शिर ठाडो गरी, होइन? हामी त तर्सिने देशमा बस्ने हो, हामी सबभन्दा तर्सिने देश चाहिँ नेपालै हो। पुलमा पुगेको छैन, 25 पैसा फ्याल्नै पर्ने, मन्दिर देख्नु पाएको छैन, पिपलको बोट देख्नु पाएको छैन, त्यहाँ झसङ्ग भएर ढोक्नै पर्ने, जहाँ पनि कुकुरदेखि डराउनु पर्ने, बिरालोदेखि डराउनु, जसलाई पनि ढोक्नु पर्ने। के मान्छेले चाहिँ त्यो सृष्टिले आफ्नो ठाउँमा काम गरिरहेछ, हामी चाहिँ डरले ढोकेको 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 ढोकेको। त्यो चाहिँ जुवा थियो के, पापको जुवा, डरको जुवा। सबै जुवालाई भाँचेर उहाँले के गर्नुभयो, अब कसैलाई ढोक्नु पर्दैन, शिर टाढो गरेर हिँड, स्वतन्त्र मानिस जस्तो काम गर, अब स्वतन्त्र मानिस जस्तो भएर हिँड, काहीँ डराउनु पर्दैन, केही देखेर उ गर्नु पर्दैन, किनभने परमेश्वर जुवा भाँचिदिनु भएको छ, पापको जुवा भाँचिदिनु भएको। अनि त्यहाँ लास्टमा छ, तिमीहरूलाई शिर ठाडो गरी हिँड्ने तुल्याएको छु। आमेन। हामीले यो 13 पदसम्म के हेऱ्यौँ त भन्दा, हुन त यो धेरै लामो विषय हो, तर मैले अहिले अनलाइनमा हामी छोटो गर्दैछौँ। यो 13 पदसम्म 1, 2, 3 मा हामीले के देख्यौँ भने उहाँले हामीलाई आज्ञा दिनुहुन्छ, त्यसपछि हामीलाई ठिक ठिक समयमा झरी पठाउनको लागि हामीलाई, तपाईँहरू वैदेशिक रोजगारमा हुनुहुन्छ, त्यो ढोका परमेश्वरले खोलिदिनु भयो, यो झरी हो, तपाईँहरूको निम्ति झरी पर्यो। तपाईँहरू विभिन्न देशमा हुनुहुन्छ, तपाईँहरूले पठाउनु भएको भेटीहरूबाट मण्डलीमा काम भइरहेको छ है। तपाईँहरूले दशांश आफ्नो आफ्नो ठाउँमा पठाउनु होला। अब जति जति पनि यो अहिले भवनको निम्ति भेटी तपाईँहरू उठाउँदै हुनुहुन्छ, आफ्नो दशांश काटेर त्यहाँ नहाल्नुहोस्, दशांश चर्चमै पठाउनु। जुन जुन ठाउँको तपाईँ काठमाडौँबाट हुनुहुन्छ, निजगढबाट हुनुहुन्छ, रामनगरबाट हुनुहुन्छ, धाङ्गिया बस्तीबाट हुनुहुन्छ, सर्लाही जहाँबाट हुनुहुन्छ, जहाँको चर्च हो दशांश त्यहीँ पठाइदिनु। त्यहाँ आन्तरिक समस्याहरू पर्छ। अब दशांश त्यहाँ पठाउनु किन भन्दाखेरि कति ठाउँमा चर्च भाडामा छ, कति ठाउँमा चाहिँ चर्चको विविध खर्चहरू छ, कति ठाउँमा चर्चमा चाहिँ अगुवाहरूलाई खर्च पानीको खाँचो पर्छ। अनि यी कुराको निम्ति तपाईँले त्यहाँ नै पठाउनु पर्छ। र अब रह्यो कुरा जो जब भेटी उठाउनुहुन्छ त्यो भेटीहरू चाहिँ के गर्नुहोस् भन्दा आफ्नो स्वेच्छाले उठाउनुहोस्। परमेश्वरको दशांशलाई मैले दिएको नभन्नु होला। पछि तपाईँहरूले जुन यो भिजनबाट तपाईँहरूले जुन भेटी उठाउनु भएको छ, मैले पनि भनेको छु, मैले पनि बोलेको छु रामनगरको लागि 25,000 मेरो फ्यामिलीबाट है भनेर मैले भनेको छु। अस्ति पास्टर मानबहादुरलाई मैले भनेको थिएँ यो पैसा कसलाई दिनुपर्ने हो भनेर मैले सोधेको थिएँ। अनि 25,000 मेरो तर्फबाट भनेको छु। अनि त्यहाँ अगुवाहरू अझै होइन तपाईँको तर्फबाट 50,000 हुनुपर्ने हो भन्ने कुरा त मैले प्रार्थना गर्छु भनेको छु होइन। अनि त्यो चाहिँ किन भन्दाखेरि हामीले आफ्नो तर्फबाट दिने र दशांश दिने चाहिँ फरक कुरा हो। अनि दशांश पैसाले हामीले काहीँ के कुरा दियो भने मैले गरेको नभन्नु, त्यो परमेश्वरकै पैसा हो, त्यसको श्रेय परमेश्वरलाई दिनु होइन, यो त परमेश्वरको पैसा हो, यो दशांश पैसा हो भनेर नै भन्ने भने चाहिँ त्यसको श्रेय महिमा सबै परमेश्वरलाई हुन्छ। भाइ बहिनीहरू, यो छुट्याउन सक्नुपर्छ हामीले के कुरा चलाउँदैछौँ भनेर। त्यसकारण पहिलो नम्बर आशिष के अरे आज्ञा पालन गर्ने, दोस्रो नम्बरमा आशिष, सबै किसिमका फलहरू फल्नेदेखि लिएर सम्पूर्ण कुरा छ भने, अनि शान्ति आनन्द शत्रु हटाउने कुराहरू छ। त्यसपछि गएर लास्टमा परमेश्वर हामीसँग हुनुहुनेछ अनि त्यहाँनिर चाहिँ एकदमै आशिषित हुनेछ भनेर यहाँ लेखेको छ भने, अनि लास्टमा अब तिमीहरू दासत्वमा भएको जस्तो, पापमा कमारा भएको जस्तो जता पनि ढोक्दै हिँड्नुपर्ने, जहाँ पनि निहुरिँदै हिँड्नुपर्ने, बाङ्गो परेको रुख देख्नै नहुने, पिपलको बोटलाई ढोक्नु, यस्तो खालको डरमा हिँड्नु पर्दैन। त्यो काठ मैले भाँचेर, जुवाको काठ भाँचिसकेँ, तिमीहरू ठाडो शिर गरेर विजयी क्रिस्चियन जीवन जिउनु, विजयी क्रिस्चियन जीवन। जहिले पनि यो छैन त्यो छैन, त्यो अभावै अभाव होइन, नभए पनि भएकै जस्तो, नखाइ नि खाएकै जस्तो होइन, यस्तो खालको तरिकाले जिउनु भनेर परमेश्वरले शिर ठाडो गरी हिँड्ने तुल्याएको छु। आमेन। परमेश्वरलाई धन्यवाद। भाइ बहिनीहरू, हामी यसरी नै परमेश्वरको वचन अध्ययन गर्दा त्यो खण्डभित्र जति यहाँ फालफुलहरूको कुरा आयो नि, यहाँ झरीको कुरा आयो नि, यहाँ शत्रुहरू भगाउने कुरा आयो नि, तर माथिको तीन पद, यो माथिको तीन पद जहिले पनि माथिको तीन पद। त्यसकारण व्यवस्था 28 भन्छ, यदि तिमीहरूले पालन गर्यौ भने तिमीहरू पुच्छार होइन शिर हुनेछ, ऋण लिने होइन ऋण दिनेछ। यति किन आयो भने गर्यौं भने, पालन गर्यौं भने, पालन गर्यौं भने। प्रभुलाई धन्यवाद होस्। यो समय, आजको यो सुन्दर समयमा मैले हाम्रो आफ्नो भाइ बहिनीहरूसँग, आफ्नो प्रियजनहरूसँग बसेर यो लेवी 26 को 1 देखि 13 सम्मबाट केही कुराहरू परमेश्वरको तर्फबाट राख्ने मौका पाएँ। आफ्नो ख्याल गर्नु परदेशमा अनि राम्रोसँग अगाडि बढ्नु, आफ्नो आफूमाथि आफ्नो बोसहरू हुन्छ, नाइकेहरू हुन्छ, उनीहरूको अधीनमा रहनु, एग्रेसिभ नहुनु होइन। संसार जित्नको लागि नम्र हुनु जरुरी पर्छ। नम्रताको सेवकाईमा धेरै आशिष हुन्छ र जसलाई पनि मनपर्छ, जसको पनि प्यारो हुनसक्छ, त्यसको निम्ति तपाईँहरू अगाडि बढ्नुहोला। र यो वचन मैले यहीँ राख्छु र प्रभुलाई धन्यवाद भएको होस्। मलाई लाग्छ सबैजनाले यो खण्डबाट आशिष पाउनुभयो। आमेन, आमेन।